धन्यवाद कार्यक्रम सञ्चालक साथै सङ्गठनका प्रवक्ता भिमसेन तामाङज्यू। आजको यस मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको कार्यालय उद्घाटन कार्यक्रमका प्रमुख अतिथि धरती प्रेसिडेन्ट दलाल मेघेज्यू, विशिष्ट अतिथि मूल सचिव सन्तोष तामाङज्यू लगायत हाम्रो सहसचिव सनबहादुर मेचे, साथै सर्वोच्च सभाका सदस्य लगायत केन्द्रीय सदस्यहरू अनि प्रदेशबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू र यस सभालाई अथवा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको कार्यालय समुद्घाटन कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो अमूल्य समयलाई थाती राखेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेता, कार्यकर्ता, शुभचिन्तक र पत्रकार मित्रहरू, म मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय मङ्गोल।
जय मङ्गोल।
विशेष भन्नुपर्ने कुरा खासै केही पनि छैन र पनि सङ्गठन भनेको एउटा शक्ति हो र त्यसमा पनि वैचारिक र सैद्धान्तिक रूपले सङ्गठित भएको जुन एउटा माहौल हुन्छ त्यो चाहिँ सबैभन्दा शक्तिशाली मानिन्छ। र हामी यो वैचारिक रूपले जब मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइरहेका छौँ, यो हाम्रो एउटा निकै नै ठुलो शक्ति देखा परिरहेको छ। र यो सङ्गठनलाई मास्नको निम्ति त्यत्तिकै नकारात्मक व्यक्तिहरू पनि यो सङ्गठनभित्र आए गए र यो सङ्गठनलाई बचाउनको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण व्यक्तित्वहरूको आगमन भइ नै रहेको छ। किनभने प्रकृतिको नियम पनि जहाँ बिरुवा रोपिन्छ त्यसको वरिपरि झारपात पलाउने नै गर्छ। त्यस्तै नै यो सङ्गठनलाई माया गरेर यसरी लगातार रूपमा अगाडि बढ्दै आइराख्नुहुने, सङ्गठनलाई हृदयदेखि नै स्वच्छ मनले साथ सहयोग गर्नुहुने अग्रज व्यक्तित्वहरू लगायत महानुभावहरूको बढ्दो एउटा क्रम छ। त्यसै सिलसिलामा हाम्रो केन्द्रीय सभाको यो जुन कार्यालय अहिले स्थापना भएको छ, यो सभाको कार्यालय स्थापना हुँदा पनि अहिले हाम्रो अमेरिका प्रवास सभा अमेरिकामा एउटा जीवन व्यतीत गरिराख्नुहुने भयो कान्छा शेर्पाज्यूले जुन एउटा आफ्नो घर नै सङ्गठनको निम्ति 5 वर्षको लागि हामीले उपलब्ध गराउनु भयो। त्यस कारणले आज हामीले यो सङ्गठनको केन्द्रीय कार्यालय यहाँ उद्घाटन गर्न सफल भयौँ। र यो केन्द्रीय कार्यालय उद्घाटन गर्ने क्रममा भन्दा पहिला जति पनि यो हामीले थप 3 कोठा निर्माण गरेका छौँ, त्यसमा आर्थिक रूपले, भौतिक रूपले होइन, एउटा आफू नै उपस्थित भएर श्रमदान गरेर हुन्छ कि एक बोरा सिमेन्ट किनिदिएर हुन्छ कि कसैले खाजा नास्ता किनिदिएर हुन्छ कि कसैले रासन पानी ल्याइदिएर हुन्छ कि होइन, सबैले आफ्नो तर्फबाट साथ सहयोग गर्नुभएको छ र आज हामी यो अवस्थामा ल्याइपुर्याउन सफल भएका छौँ। यो सबै तपाईँहरूको एउटा महत्त्वपूर्ण योगदानको कारणले गर्दाखेरि हामीले यो सङ्गठनको केन्द्रीय कार्यालय आज उद्घाटन गर्न सफल भएका छौँ, जसको लागि म आजको यस सभाध्यक्षको हैसियतले र यो सहयोग गर्ने सम्पूर्ण शुभचिन्तक, कार्यकर्ता, नेता कार्यकर्ताहरूलाई चाहिँ यसै सभाको तर्फबाट अथवा आफ्नो व्यक्तिगत तर्फबाट नि यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, किनभने यहाँले ठुलो सहयोग गर्दै आउनुभएको छ र आगामी दिनमा पनि यो सहयोग चाहिँ निरन्तर नै हुनेछ। हामीले अघि पनि आइसकेको छ कुरा कि हामीले 5 वर्षभित्रमा आफ्नै भवन बनाउनुपर्छ भनेर छैटौँ राष्ट्रिय महाधिवेशनबाट पनि त्यो कुरा पारित भएर आइसकेको छ। त्यसैलाई हामीले पनि मध्यनजर गरेर अब हामी सायद त्यो आफ्नै भवन बनाउन पनि सक्षम हुन्छौँ जस्तो लाग्छ। र यही कुराहरू गर्दै विशेष अब यहाँ हामी उपस्थित भयौँ। अझ अब अन्तिममा मैले भन्नुपर्दाखेरि तपाईँहरूले नै फेरि यहाँ सबै खाजा नास्ताको व्यवस्था पनि गर्नुभएको छ, त्यो पनि हामीले बाँडीचुँडी खाएर अब छुट्टिने पर्छ भन्दै आजको यस कार्यालय समुद्घाटन कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्न चाहन्छु। हस्त।